एमालेमा म पार्टीको समर्थकको रूपमा रहिरहँदाखेरि यो पार्टीले अग्रगामी विचारहरूलाई समाहित गर्न सकेन। यो पार्टीले आफ्नो आसेपासेलाई भन्दा अगाडि अरूलाई अगाडि बढाउन सकेन वा एमालेको नेतृत्वमा यो विकास निर्माणको चरणलाई चाहिँ अब अझै अगाडि चाहिँ जान सक्दैन भन्ने एउटा निष्कर्ष बोकेर लागेन भनौँ, निष्कर्षमा पुगिरहेको थिएँ।
तपाईँलाई विश्वास लागेन।
र परिवर्तनकारी शक्ति आइरहँदाखेरि, जनताले विकल्प खोजिरहँदाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी एउटा वैकल्पिक राजनीतिको टार बनेर उदय भयो। र वैकल्पिक राजनीति गरिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा चाहिँ हामी चाहिँ केही नयाँ परिवर्तनहरू गर्न सक्छौँ जस्तो मलाई अनुभव भएर मैले यो पार्टीमा लाग्ने निर्णय गरेँ।
तर तपाईँ त सुरुमै त लाग्नु भएन। जस्तै 2079 सालको मङ्सिर 4 गते चुनाव भयो, 2079 सालको असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भयो।
हजुर,
त्यो सुरु स्थापना कालमा त तपाईँ लाग्नु भएन।
लागिन,
त्यसको 21 सिट उपनिर्वाचन सहितको ल्याएको उभार त्यो सबै देखेर अब चाहिँ यहाँ लाग्दा चाहिँ फाइदा हुन्छ भनेर लाग्नुभयो?
होइन, त्यो चाहिँ पक्कै पनि होइन। सुरुमा धेरै योभन्दा राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा अगाडि पनि धेरै राजनीतिक वैकल्पिक दलहरू खुलिसकेका थिए, तिनीहरूको पनि गतिविधि हामीले निहालिरहेका छौँ। विवेकशील लगायत साझा लगायतका दलहरूको गतिविधिहरू हामीले निहालिरहेको, तर ती दलहरूको सामर्थ्य पुगिरहेको थिएन। वैकल्पिक राजनीतिलाई त्यसलाई ड्राइभ गर्ने उहाँहरूको क्षमता पुगिरहेको थिएन। र मैले राष्ट्रिय स्वतन्त्र पार्टी गठन हुँदाखेरि पहिलो दिनदेखि राष्ट्रिय सभागृहको सभादेखि मैले वाच गरिरहेको थिएँ। तर यो राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो बेलाको उभार, जनाधार र जनताको चाहनालाई सम्बोधन गर्न सक्ने स्थितिमा पुगाइसकेको थियो र संसदमा पनि 21 सिटको क्षमता देखाइसकेको थियो। प्रतिपक्ष कस्तो हुनुपर्छ भन्ने क्षमता देखाइसकेको थियो, हुनुपर्छ भन्ने क्षमता देखाइसकेको भएर अब चाहिँ यो राइट टाइम हो, राइट प्लेस हो, यहाँनिर चाहिँ हामीले बस्यौँ भनेदेखि यो देशलाई चाहिँ आमूल परिवर्तनमा लान सकिन्छ भन्ने विश्वस्त भएर त्यसपछि हामी चाहिँ यो परिवर्तनलाई आत्मसात गर्दै यो परिवर्तनलाई अझै पनि हामीले बढावा दिनुपर्छ भनेर लागेको।
या सांसद कसरी प्रस्तुत हुनुपर्छ? तपाईँले चुनाव जितिसके पछाडि चाहिँ नारायणमान बिजुक्सेसँग आशीर्वाद माग्नुभयो?
मैले प्रयास गरेको थिएँ, म अवसर पाएको छैन।
साँच्चै उहाँले भेट्न दिनुहुन्न?
मलाई थाहा छैन, तर मैले विगतमा
प्रेमजीले चाहिँ शुभकामना दिनुभयो?
त्यो पनि पाएको छैन।
त्यो चाहिँ अलिकति उहाँहरूसँग समय नभएर होला, नत्र उहाँहरू पोलिटिकल कल्चर त भएकै मान्छे हो।
मैले धेरै समय पनि भएको छैन, हिजो अस्ति भर्खर चुनाव सकियो, म पनि आफ्नै किसिमको व्यस्ततामा परेँ। चुनाव जितिसकेपछि चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि आफ्नो समय आफ्नो नहुँदो रहेछ।
अब कहाँ तपाईँ व्यक्ति मात्रै होइन नि त, अब तपाईँ संस्था हुनुभयो।
हजुर, संस्थागत रूपमा अब म कुनै व्यक्ति भए नभइकन एउटा जनताको व्यक्ति भइसक्यो, जनताहरूको चाहनाहरूलाई सम्बोधन गर्नुपर्दो रहेछ, उहाँहरूकै बेसी कुराहरूमा म अल्झिरहेको छु। त्यो कारणले गर्दा व्यक्तिगत रूपमा मैले उहाँहरूसँग भेट्ने प्रयास मैले गरिसकेको छैन। तर
संसदको एकचोटि दृश्य सम्झौँ है। तपाईँ त अब के सम्भावना पनि भयो भने तथापि हरेक व्यक्तिसँग आफ्नो छुट्टै पहिचान हुन्छ र त्यसलाई देखिने गरी मान्छेले सम्झिने गरी तपाईँले कति प्रस्तुत गर्न सक्नुहुन्छ भन्ने तपाईँको क्षमतामा निर्भर हुने कुरा हो या तपाईँले गर्ने गतिविधिमा निर्भर हुने कुरा हो। विगतका संसदहरूमा भक्तपुरमा उहाँले भक्तपुरको विकासमा काम गर्न सक्नु भएन एउटा पाटो हो, तर संसदमा प्रेम सुवाल सधैँ देखिनुभयो।
हजुर
संसदमा प्रेम सुवाल नजाने भन्ने हुँदैन थियो।
हजुर
त्यो चस्मा लगाएको अग्लो अग्लो दुब्लो टोपी लगाएको मान्छे हरेक संसदमा हात उठाइरहेको हुन्थ्यो, बोलिरहेको हुन्थ्यो। तथापि त्यो आवाज चाहिँ भक्तपुरको नभएर कहिले भेनेजुएलाको हुन्थ्यो, कहिले तपाईँ कहाँको हुन्थ्यो होला, होइन?
हजुर,
तर तपाईँ त यत्रो ठुलो भिडमा 275जना सांसदहरूमध्येको झन्डै 180-85 जनाको भिडमा तपाईँ हराउने र भक्तपुर नदेखिने संसदमा हुन सक्छ कि सक्दैन?
यो सम्भावना छैन। किन भन्दाखेरि विगतमा प्रेम सुवालजीले आफ्नो प्रस्तुतिहरू राखिरहँदा उहाँले जुन किसिमले चाहिँ आफ्नो प्रतिपक्षीय भूमिकालाई स्थापित गर्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीका 21 जना सांसदहरू गइसकेपछि त्यो स्वरलाई 21 गुणा बढाइसकेका थिए। जुन प्रस्तुति उहाँले दिनुहुन्थ्यो त्यसलाई चाहिँ ब्याकअप गरेर अझै पनि 21 गुणा शक्तिले चाहिँ बोल्न सक्ने र त्यसलाई सुनाउन सक्ने क्षमता विकास गरिसकेको र अहिले हामी संसदमा प्रवेश गरिरहँदाखेरि हामीले देशमा भएका अन्याय, अत्याचार, व्यवस्था विरोधी वा यहाँ सुशासनको विरोधका कुराहरूले हामीलाई गर्ने भन्दा अब हामीलाई काम गर्ने ठाउँमा पुर्याएको छ। हामी त्यो चिजहरूलाई देखाउने भन्दा देखेका कुराहरूलाई सम्बोधन गर्ने ठाउँमा अब पुगिरहेका छौँ र पुगिरहँदाखेरि चाहिँ हामीले ती सम्बोधन गर्ने क्षेत्रहरूलाई चाहिँ आफूले देखेका भोगेका क्षेत्रहरूमा समान वितरण प्रणाली, न्यायिक वितरण प्रणाली र जे चिज जनतालाई आवश्यक छ र जे चिज सुशासनको लागि आवश्यकता छ, जे चिज भ्रष्टाचारलाई निमित्यान्न गर्नको लागि 2 वर्षको हाम्रो पार्टीको अभ्यासमा र संसदीय अभ्यासमा हामीले देखिसकेका थियौँ र यो देखिसकेको कुराहरूलाई हामीले पूर्ति गर्नुपर्छ र जनताको लागि काम गर्नुपर्छ भन्ने ठाउँमा आइरहँदाखेरि अब चाहिँ हाम्रो उपस्थिति संसदलाई हामीले देखाउने मात्र वा जनताको अधिकार बोल्ने मात्र वा नीति निर्माणको काममा मात्र होइन कि अब विकास निर्माणको चरणमा पनि र अर्को लेभलको डेभलपमेन्ट देशलाई सेट दिने सेटिस्फ्याक्सनमा पनि हामीले पुर्याउनुपर्छ भन्ने अठोट गरेको।
तर अब तपाईँलाई भूमिका त बदलियो।
हजुर।
यो अङ्कगणित भनेको संसदमा एकदम महत्त्वपूर्ण हुन्छ। हिजो 21 जना हुँदा उहाँहरू प्रतिपक्षमा हुनुहुन्थ्यो र जसरी सरकारको विरोध, जसरी आलोचना गर्न सकिन्थ्यो, रासोपामाथि सबभन्दा धेरै मान्छेको चाहिँ प्रश्न चाहिँ के हो भने यिनीहरू आलोचना गर्न, अरूलाई प्रश्न उठाउन असाध्यै सिपालु। तर अब त त्यस्तो छैन।
छैन।
अब त जवाफ दिनुपर्छ सर, जवाफदेही भएर सामाजिक सञ्जालमा फेसबुकमा गाली गरे जस्तो हुँदैन।
हो, सही कुरा हो। त्यही कारणले हाम्रा नेतृत्वहरूले पनि अहिले उम्मेदवारहरू चयन गर्दाखेरि विभिन्न क्षेत्रको प्रतिनिधित्व गराउनमा त्यहाँ खेलाडी पनि छन्, इन्जिनियर पनि छन्, डाक्टर पनि छन्, सबै क्षेत्रलाई समेटेर व्यवसायी पनि छन्, समाजसेवकहरू पनि त्यति नै छन्, विभिन्न पेसा व्यवसायमा नाम कमाएका व्यक्तिहरू पनि छन्। यी व्यक्तित्वहरूबाट चाहिँ अब राम्रो त्यो क्षेत्रगतको अनुभव, क्षेत्रगत समस्याहरू, त्यो सबै चिजहरू लिएर आउँदाखेरि चाहिँ हामी त्यसलाई चाहिँ राम्ररी सम्बोधन गर्न सक्छौँ भन्ने हो। त्यो कारणले गर्दाखेरि यो डाइभर्सिटीलाई चाहिँ हामीले प्रयोग गर्नुपर्छ र पार्टीले चाहिँ त्यहाँबाट चाहिँ एउटा राम्रो निष्कर्ष निकाल्नलाई चाहिँ प्रयत्न हुन्छ।